डाक्टर मनोज कुमार शर्मा र न्यायाधीश सुनिल पोखरेलको बेन्चमा लगातार चौथो पटक हेर्न नमिल्ने भयो। राजनीति कहाँबाट कुन चाहिँ क्षेत्र मुक्त छ र राज्यका सबै निकायहरू चाहिँ राजनीति बाहुल्य नै छ। यो मुद्दा हेर्न मिल्दैन, उहाँहरूको चाहिँ मनसाय प्रकट भइसक्यो। गोला प्रथा निष्पक्ष हुन्छ, त्यो सन्तुलित हुन्छ, सबैलाई न्याय दिने हिसाबले हुन्छ। निश्चित रूपमा एउटा बलियो प्रतिस्पर्धी आएपछि अरूहरू डराउँछन्, डराइरहेका छन्। उनीहरूले रासोपा सकियो, नासियो, रासोपा भने रवि लामिछाने हो, रवि लामिछाने थुनामा गएपछि यसको शक्ति क्षीण भयो। हामी मिसन 84मा प्रतिबद्ध छौँ। अदालतले रवि लामिछानेलाई बिना शर्त रिहाई गर्छ होला भन्ने हाम्रो विश्वास छ।
आज के भयो बन्दी प्रत्यक्षीकरणको रिटमा? आज धेरै दिन भइसक्यो होइन, के भयो चाहिँ के आज?
आज पनि हेर्न नमिल्ने भयो। आज मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र न्यायाधीश सुनिल पोखरेलको बेन्चमा यो बन्दी प्रत्यक्षीकरणको रिट रवि लामिछानेलाई गैर कानुनी रूपमा ड्यु प्रोसेस अफ ल अथवा कानुनी प्रक्रिया विपरीत चाहिँ नियन्त्रणमा लियो भन्ने विरुद्ध उहाँकी धर्मपत्नीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। त्यो रिटको आज लगातार चौथो पटक हेर्न नमिल्ने भयो। आज पनि
हेर्न चाहिँ कहिले मिल्दो रहेछ, तपाईँलाई के लाग्छ?
अब हेर्न कहिले मिल्छ भनेर मैले ठ्याक्कै भन्न त सकिनँ, तर अदालतको प्रक्रिया न्यायाधीशहरू कुन बेन्चमा पर्छ भन्नेले निर्धारण गर्छ र आज चाहिँ हेर्न नमिल्ने भएपछि लगातार हेर्न नमिल्नेमा परेका कारणले आज चाहिँ न्यायाधीशले हेर्न नमिल्ने न्यायाधीशहरू छुट्याएर बाँकीमा गोला गर्ने गरी आदेश गर्ने चाहिँ मौखिक कुरा गर्नुभएको छ र त्यो आजको आदेशमा त्यो आदेश आएपछि भोलि चाहिँ सम्भवतः हेर्न मिल्ने न्यायाधीशहरू बिच मात्रै गोला हुनेछ र सम्भवतः भोलि हेर्न मिल्छ होला।
पोखरामा रवि लामिछानेलाई जानकारी नदिएर पेशी तोकियो होइन, जानकारी बिना नै पेशी तोकिन्छ, यो भइरहेछ के?
अब भइरहेछ के भनेर त हामीले कसरी भन्ने, तर एउटा सत्य चाहिँ उच्च अदालत पोखरामा रवि लामिछाने सहित नेपाल सरकारले पनि लगेको 73 नम्बरको निवेदन, रवि लामिछाने अरू प्रतिवादीहरू 7-8 जना प्रतिवादीहरूले 73 नम्बरको निवेदन दिनुभएको थियो। त्यसमा सुनवाई गर्दाखेरि, अस्ति सुनवाई गर्दाखेरि चाहिँ रवि लामिछानेलाई जानकारी नदिकन पेशी चढाएर चाहिँ सुनवाईको सुरुवात गरियो। भोलिपल्ट अथवा हिजो चाहिँ रवि लामिछानेका तर्फबाट कानुन व्यवसायीहरूले पेशीको सूचना नदिई एकतर्फी रूपमा चाहिँ सुनवाई गरिएका कारण यो बेन्चले यो मुद्दा हेर्न सक्दैन। यो बेन्चले किन मुद्दा हेर्न सक्दैन भने प्रतिवादीलाई जानकारीसम्म नदिकन पेशी तोकियो र पेशी स्थगित गरियोस् कि हामीलाई जानकारी छैन, हामी तयारी छैनौँ, त्यसकारण पेशी स्थगित गरियोस् भनेर रवि लामिछानेका तर्फबाट निवेदन दिँदा, उनका कानुन व्यवसायीले निवेदन दिँदा पनि पेशीसम्म स्थगित नगरिएका कारण हिजोको बहसमा रवि लामिछानेका तर्फबाट कानुन व्यवसायीहरूले यो बेन्चले, मुख्य न्यायाधीश र अर्का एक न्यायाधीशको बेन्चले यो मुद्दा हेर्न मिल्दैन, उहाँहरूको चाहिँ मनसाय प्रकट भइसक्यो भनेर प्रतिवाद गर्नुभएको थियो। यद्यपि हिजो पछि आज भनेको शुक्रबारपछि नियमित रूपमा आजका लागि पनि त्यो मुद्दा हेरिँदै थियो, हेरिएको छ। त्यो मुद्दा सकेर अर्को मुद्दामा प्रवेश गरिसकेको छ। सम्भवतः आदेश के आउँछ त्यो पनि प्रत्यक्षको विषय नै छ।
पेशीको सूचना नदिनुमा हामीले प्रश्न कसलाई गर्ने?
प्रश्न त हामीले अदालतलाई गर्ने, जो चाहिँ प्रतिपक्षी अथवा प्रतिवादी छ उसलाई सूचना पुर्याउनु पर्ने दायित्व कर्तव्य अदालतकै हो। अब त्यस कारणले अदालतले नै उहाँलाई सूचना दिनुपर्छ, पेशी यो दिन तोकिएको छ भनेर दिएन, त्यसको प्रश्न गर्ने अदालतलाई नै हो।
त्यो एउटा कुरा, तपाईँहरू राजनीतिक प्रतिशोध हो भन्दै आइराख्नु भएको छ होइन, यो राजनीतिक प्रतिशोधको गन्ध अदालतसम्म पुगेको हो?
अब हामी ठ्याक्कै त्यही रूपमा त भन्दैनौँ, तर राजनीति कहाँबाट कुन चाहिँ क्षेत्र मुक्त छ र राज्यका सबै निकायहरू चाहिँ राजनीति बाहुल्य नै छ, राजनीति केन्द्रितै छ।
अथवा राजनीतिको कुनै न कुनै प्रभाव दबाब त्यहाँ परेको हुनसक्छ मात्रै भनिरहेको छु म।
यो चार चार पटकसम्म हेर्न नमिल्नेमा जानुले केही शङ्का उपशङ्का त्यस्तो केही?
अब यो त्यस्तो हामीलाई केही पनि शङ्का उपाशङ्का छैन, किनकि यो भनेको विशुद्ध गोला प्रथाबाट चाहिँ इजलास तोकिने चाहिँ परम्परा छ। गोला प्रथा निष्पक्ष हुन्छ, त्यो सन्तुलित हुन्छ, सबैलाई न्याय दिने हिसाबले हुन्छ भनेर हामी विश्वस्त छौँ। गोला तान्दाखेरि हेर्न नमिल्ने न्यायाधीशकोमा निरन्तर परिरहेको एउटा संयोग हुनसक्छ। त्यसमा हामीले यो न्यायालयको प्रक्रिया विधिमा प्रश्न उठाएका छैनौँ, उठाउँदा पनि उठाउँदैनौँ।
त्यसो भए उहाँले धेरै दिन भइसक्यो, 25 दिनभन्दा 26 दिनभन्दा माथि भइसक्यो नि होइन, बन्दी प्रतिसंरक्षणको रिटमा चाहिँ उहाँले सुनवाई पाउने सम्भावना अब कति दिन लम्बिएला, तपाईँलाई के लाग्छ?
सम्भवतः आज चाहिँ हेर्न नमिल्ने जो जो न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू बाहेककोमा रहेर गोला तान्ने गरी आज आदेश हुन्छ भनेर बेन्चले भनेको छ। त्यो आदेश आएपछि भोलि हेर्न मिल्ने न्यायाधीशहरू बिच मात्रै गोला तान्ने प्रक्रिया सुरु गरेपछि सम्भवतः भोलि बन्दी प्रत्यक्षीकरणको रिटमा भोलि हेर्न मिल्छ, सुनवाई हुन्छ, सम्भवतः आदेश पनि आउन सक्छ।
आदेशमा के आउन सक्ला, अनुमान लगाउन सक्नुहुन्छ तपाईँ?
अब हामी त होइन उहाँलाई गैर कानुनी रूपमा नियन्त्रणमा लियो, पक्राउ गरियो, कानुनले निर्देशित गरिएको प्रक्रिया पुरा गरिएन, त्यस कारणले उहाँलाई चाहिँ छोड्नुपर्छ, बाहिरै रहेर उहाँले आफू विरुद्धको मुद्दाको प्रतिरक्षा गर्न पाउनुपर्छ भनेर रिट लिएर गएका कारण हामी त अदालतले उहाँलाई ससम्मान छोडिदिन्छ भन्नेमा विश्वस्त छौँ।
त्यति बेला रासोपा सकियो, रासोपालाई सकिदियो भन्ने चाहिँ डायलगहरू खुब आइरहेको छ बुद्धिजीवीहरूबाट, नेपालका ठुला नेताहरूबाट। यो विषयलाई के भन्नुहुन्छ तपाईँले?
रासोपा सकियो भनेर तिनले भनिरहेका छन्। सम्भवतः जो रासोपाको उदयसँग डराइरहेका थिए छन् पनि। निश्चित रूपमा एउटा बलियो प्रतिस्पर्धी आएपछि अरूहरू डराउँछन्, स्वाभाविक हो। यो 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 चाहिँ प्राकृतिक कुरा पनि हो। एउटा बलियो प्रतिस्पर्धी आएपछि त्योसँग प्रतिस्पर्धा गर्न शक्तिहरू डराउँछन्, व्यक्तिहरू डराउँछन्। त्यही रूपमा जो डराइरहेका छन् उनीहरूले रासोपा सकियो, नासियो, रासोपा भने रवि लामिछाने हो, रवि लामिछाने थुनामा गएपछि यसको शक्ति क्षीण भयो भनिरहेका छन्। यो उनीहरूको भनाइ हिजो रासोपा आउने बित्तिकै पनि यस्ताहरूले कसरी पार्टी चलाउँछन् भन्ने थियो। अब मुलुकको चौथो राजनीतिक शक्ति भएपछि पनि अब स्टोनले राजनीति हुँदैन भन्दै थिए, यिनीहरूले चुनावै जित्दैनन्, कसरी जित्दा रहेछन् हेरौँला भन्थे। अब यही भन्नेहरू भनिरहन्छ।
पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि त्यस्तै पनि देखिएको छ, रासोपा चाहिँ छोडेर अरू पार्टीमा चाहिँ पार्टीको सदस्य लिने क्रम पनि बढेको छ, समाचारहरू आइरहेछ पछिल्लो समय।
अब एउटा कुरा चाहिँ के हुन्छ भने रासोपा कसैले छोड्यो भने त्यसलाई अतिरञ्जित रूपमा प्रचार गरिन्छ होइन। व्यक्ति स्वतन्त्र छ, जुनसुकै पार्टीमा आबद्ध हुन नहुन पनि व्यक्ति स्वतन्त्र छ, उसको व्यक्तिगत स्वतन्त्रता हो। एउटा व्यक्ति रासोपामा आबद्ध हुन सक्छ, उसले छोड्न सक्छ, अरू दलमा आबद्ध हुन सक्छ, यो नियमित प्रक्रिया हो। तर एउटा व्यक्तिले रासोपा छोड्यो भने त्यसलाई सबैभन्दा बढी प्रचार हाम्रा विपक्षी साथीहरूले, विपक्षी दलहरूले गरिरहनुहुन्छ। तर रासोपामा दिनमा एउटाले छोडेको छ भने 200-300 जना मान्छेहरू दैनिक रूपमा सदस्य बनिरहनु भएको छ। तपाईँ हाम्रै केन्द्रीय कार्यालय गएर त्यसको रेकर्ड हेर्नुहोस्, पछिल्ला दिनहरूमा कति सदस्य बने। सो भनेको हाम्रो चाहिँ एप प्रयोग गरेर होइन, भौतिक रूपमा सदस्य बन्नेको रेकर्ड त आउन समय लाग्छ, त्यो प्रमाणित हुन पर्यो। तर एपै प्रयोग गरेर दिनमै 200-300 मान्छे सदस्य बनिरहेका छन् भने एकजना दुईजना मान्छेहरू बाहिरिन सक्छन्। बाहिरिनेलाई पनि हामी खुला हृदयका साथ विदाई गर्छौँ, आउनेलाई खुला हृदयका साथ स्वागत गर्छौँ। यो हाम्रो नियमित प्रक्रिया हो, यसलाई धेरै उचालिरहन पर्ने विषय होइन।
पछिल्लो समय तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मिसन 84 भन्ने स्लोगन धेरै सुनियो। अहिले यो मिसन 84 भन्ने स्लोगन रासोपाबाट सुनिँदैन, के हुँदैछ? अहिले सभापति रवि लामिछाने भित्र छन्, यता सांसदहरू त्यति बोलेका पनि छैनन् भन्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूबाट, शुभचिन्तकहरूबाट आरोपहरू लाग्ने गरेको छ।
होइन, हामी मिसन 84मा प्रतिबद्ध छौँ। मिसन 84 चाहिँ हाम्रो हो भनेर हामीले सुरु गरेपछि यसलाई मिसन 84 अरू अरूले पनि भन्न थाले।
अहिले त भनिरहेछन् नि त, अरूले पनि भनिरहेछन्।
होइन, यो 84 मिसन 84 चाहिँ हाम्रो मात्रै होइन, भनेको हाम्रो मात्रै चाहिँ त्यसमा हाम्रो कपिराइट छैन, जसले सुकै प्रयोग गर्न नै पायो। तर हामी मिसन 84 चाहिँ परिवर्तनका लागि मिसन 84 भनेका हौँ, त्यो नारा लगाउनका लागि मात्रै होइन। त्यो मतदाताले मत परिवर्तन गरून् र परिवर्तनको पक्षमा मतदान गरून् भन्ने एउटा क्याम्पेन अभियानका साथ मिसन 84 भनेका हौँ। त्यसमा हामी प्रतिबद्ध छौँ। अरूले नै भन्लान्, त्यसमा मैले फेरि पनि भने हाम्रो मिसन 84 भन्ने शब्दसँग कपिराइट छैन, अरूले नि भन्न सक्छन्। अर्को सन्दर्भ तपाईँले भन्नुभयो र के अरे रासोपाका नेताहरू बोलिरहेका छैनन्। अब व्यक्ति व्यक्तिसँग गएर बोल्न कति सम्भव छ, तर सार्वजनिक मञ्चहरूमा उहाँहरू बोलिरहनु भएको छ। संसदमा उहाँहरूका बुलन्द आवाज तपाईँहरू दिनदिनै सुनिरहनु भएको छ। पार्टीका नियमित गतिविधिहरूमा गएर उहाँहरूले आफ्ना अथवा पार्टीका धारणाहरू निरन्तर राखिरहनु भएको छ। अब बोल्न व्यक्ति व्यक्ति बिचमा गएर बोल्न त सम्भव हुँदैन, तर भएका प्लेटफर्महरू उहाँहरूले प्रशस्त प्रयोग गरेर बोलिरहनु भएको छ। संसदमा तपाईँ सुनिरहनु भएको छ, रवि लामिछाने माथि राजनीतिक प्रतिशोध साध्यो, न्यायालयमा बेसी पनि जानकारी नदिकन न्यायालयले सुनवाई गर्यो भनेर हाम्रा मान्यहरूले, रासोपाबाट प्रतिनिधित्व गर्ने मान्यहरूले निरन्तर संसदमा बुलन्द आवाज राखिरहनु भएको छ। अब कहाँ चाहिँ बोल्न पर्ने हो, बोलिरहनु भएको देख्छौँ हामी। अब बोलिरहन नदेख्नु हुनेहरू पनि हुनुहुन्छ जो हामीभन्दा फरक कित्तामा हुनुहुन्छ।
जसरी तपाईँहरूको यो मिसन 84 भन्नुभएको छ नि, ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84को उद्देश्य चाहिँ के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 को मूल उद्देश्य मत परिवर्तन गरेर राष्ट्रिय घन्टीमा भोट हाल्न लगाउने, मतदाताले घन्टीमा मत हाल्ने, स्पष्ट बहुमत सहितको सम्भव भएसम्म दुई तिहाई बहुमत सहितको, सम्भव नभए यही निर्वाचन प्रणालीमा दुई तिहाई ल्याउन अथवा बहुमतै ल्याउन नै गाह्रो होला, तर सम्भव भएसम्म दुई तिहाईको नभए पनि बहुमतको सरकार ल्याएर सरकारको नेतृत्व गर्ने, अहिले भएका सारा विकृतिहरूको जडलाई चाहिँ सफा गर्ने, पखाल्ने, देशलाई नयाँ दिशातिर लैजाने, यो स्पष्टै छ।
यहाँले भने जस्तै 2/3 आउन सक्ला, यही तरिका हो भने, यस्तै अवस्था हो भने 84मा रासोपाले 3-4 सिट जित्छ भन्नेहरू पनि छन्। फेरि हेर्नुहोस् है,
रासोपाले एक सिट पनि जित्दैन भन्थे उनीहरू यो गएको स्थानीय के अरे गएको संसदीय चुनावमा एक सिट पनि जित्दैन, जितिहाल्यो भने त्यही रवि लामिछानेले त होला नि भन्नेहरू पनि थिए। अहिले 2-4 सिट भन्छन्, ठिकै छ, हामीलाई अरूले गर्ने टिप्पणीमा प्रतिटिप्पणी छैन। त्यो चाहिँ मतदाताले देखाउने तागत हो। अहिले हामीप्रति चाहिँ अब आम नागरिकको आकर्षण भोलि मतमा कतिको बदलिन्छ भन्ने कुराले निर्धारण गर्छ। हामी विश्वस्त छौँ। अहिले हामीप्रति देशले गरेको विश्वास, आम नागरिकले गरेको विश्वास त्यो मतमा परिणत हुन्छ र हामी हाम्रो उद्देश्यमा पुग्छौँ भन्नेमा हामी पूर्णतः विश्वस्त छौँ।
अहिले पछिल्लो समय कास्कीको जुन कास्की उच्च अदालतले गरेको त्यो जुन निर्णयलाई लिएर तपाईँहरूबिच एकदमै चर्चाको विषय बनेको छ, खासमा यो के रहेछ तपाईँले त बुझ्नुभयो होला, बुझाइदिनु त।
त्यो हामी बिच मात्रै चर्चाको विषय होइन, यो सिङ्गो न्यायपालिकाको पद्धति, प्रक्रिया, विधिसँग सम्बन्धित भएका कारण यो सबैले चासो दिनुपर्ने विषय हो कि जो प्रतिवादी हो, जसको मुद्दाको सुनवाई हुनुपर्ने हो अदालतमा, उसलाई जानकारी
भएन।
नदिकन मुद्दाको सुनवाई अथवा मुद्दा यो दिन हेरिन्छ भनेर पेशी चढाइयो र त्यसको सुनवाई समेत गरियो। यो भनेको जस्तै म मुद्दा, मेरो विरुद्ध मुद्दा छ भने मलाई तेरो मुद्दा चाहिँ सुनवाई हुँदैछ भनेर जानकारी नदिकन मुद्दाको सुनवाई गर्ने कल्पना यो देशको संविधानले गरेको छैन, यो देशको कानुनले गरेको छैन, यो देशको अदालतले गरेको छैन, तर कास्कीको हकमा त्यो देखियो। यो एउटा गम्भीर विषय हो।
जसरी तपाईँलाई के लाग्छ, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, राजनीतिक विरासत ढलो भनेर तपाईँहरू कतै कतै भन्दै गर्दै भन्दै हिँड्नु भएको छ, तर यी ठुला भनाउँदा राष्ट्रिय प्रमुख दलहरूले भने अब रासोपा सकियो, 84मा अब बत्ती बालेर खोज्नुपर्छ भन्नेहरूलाई तपाईँको के छ?
होइन, मैले अघि पनि भनिसकेँ होइन, विपक्षीहरूले भन्ने नै त्यही हो होइन, उहाँहरूको भनाइ, टिप्पणी, आरोप जेसुकै भन्नुहोस्, त्यसको मलाई खास धेरै प्रतिवाद गरिरहनु पर्ने छैन। हामी जुन अभियानमा छौँ, मिसनमा छौँ, जुन मिसन, भिजन र गोल लिएर अगाडि बढिरहेका छौँ, त्यसप्रति आम नागरिकले देखाउनु भएको शुभेच्छा, सद्भाव, प्रेम, माया, हौसला जेसुकै भन्नु, सहकार्य, ती क्रमशः बढ्दो छन्।
यही रवि लामिछानेको मुद्दा मामिलाको यो अन्त्यहीन श्रृङ्खलाले पनि आम नागरिक राज्यले रवि लामिछानेलाई प्रतिशोध साधेकै रहेछ भन्नेतर्फ बढ्दै हुनुहुन्छ भने हामी जुन मिसनमा छौँ, भिजन गोल सहित अगाडि बढिरहेका छौँ, हामी त्यसमा सफल हुन्छौँ। मिसन 84मा सफल भएनौँ भने अर्को मिसनमा सफल हुन्छौँ, तर हाम्रो उद्देश्य मिसन 84मै सफल हुने हुन्छ।
यति बेला हामी यो काठमाडौँको सर्वोच्च अदालत अगाडि छौँ। यो पटक तपाईँहरू योसँग चौथो पटक हुन्छ। अब के हुन्छ, कसरी अगाडि बढ्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी त अदालतको प्रक्रिया के हो, कानुनले के प्रक्रिया निर्देशित गरेको छ त्यसैलाई फलो गर्छौँ, पछ्याउँछौँ। हिजोदेखि पछ्याउँदै आएका हौँ, भोलि पनि पछ्याउँछौँ। अब भोलि सम्भवतः बन्दी प्रत्यक्षीकरणको सुनवाई हुन्छ। अदालतले रवि लामिछानेलाई बिना शर्त रिहाई गर्छ होला भन्ने हाम्रो विश्वास छ।
आकलन।
यद्यपि अदालतले जे निर्णय गर्छ, जे आदेश गर्छ त्यसको हामी सम्मान गर्छौँ।